ल है त, पालक पनिर बनाउने हैन त?
साथीहरू, आज म बनाउन गइरहेको छु पालक पनिर। मैले यहाँ पानी उमालेको छु, यसमा थोरै चिनी हालिदिनुहोस्। पालकले आफ्नो रङ छोड्दैन र सफ्ट पनि हुन्छ। हेर्नुहोस् त, एकछिन मजाले उमाल्ने अनि यसमा यसरी पालक हालिदिने। अब मैले यहाँ हालिसकेको छु, यसमा म अझै धनियाँ र खुर्सानी हालिदिन्छु र यसलाई मजाले 5 मिनटको लागि म पकाउनलाई छोडिदिन्छु। साथीहरू, मजाले पाक्नुपर्छ यो। आफ्टर मैले यो आइस पानीमा राखेर यसलाई उमालेको यसलाई राखिदिन्छु र यसलाई म मिक्सरमा पानी नहालिकन थोरै तेल हालेर पिस्छु। यसरी निचोरेर हालिदिने र यसमा थोरै तेल हालेर घुमाइदिने। साथीहरू, मैले यसमा तोरीको तेल गरेको छु, तोरीको मिठो छ र जिरा र मैले यसमा तेजपत्ता हालेको छु। साथीहरू, सँगसँगै म प्याज हाल्न गइरहेको छु। मैले ठुल्ठुलो दुईवटा प्याज काटेको छु। लसुन अदुवाको पेस्ट 2 चम्चा यसरी गोलभेडा हालेको छु। अब यसलाई म एकछिन छोपेर मजाले त्यो लेयर निस्कियोस् भनेर छोपिदिन्छु। साथीहरू, अब म यहाँ टमाटरमा नुन हाल्दैछु। नुन, बेसार 1 चम्चा, धनियाँको धुलो 1 चम्चा हालेर म एकछिन यसलाई पकाउँछु। मजाले 5 मिनट पकाइसकेपछि मैले अघिको पालक पिसेको पानी हालेर एकछिन यसलाई पकाउँछु। मैले यहाँ साइडमा पनिर पनि गर्छु साथीहरू, पनिरमाथि थोरै नुन हालिदिनु होला, मजाले टाँसिन्छ। अब मैले अघि पिसेको पालकलाई हालेँ, यस्तो हेर्नु न स्मुथ भएको छ है। यसलाई मजाले पकाउनु पर्छ है एकछिन 5-6 मिनट। मैले 4-5 मिनट पकाएपछि म थोरै गहुँको पिठो हालिदिन्छु, यसले सफ्ट पनि बनाउँछ, यसको पानी पनि सुक्न दिँदैन। अब म हाल्न गइरहेको छु 4 चम्चा दही, ल्वाङ सुकमेलको धुलो, गरम मसाला 1 चम्चा जति अड्कलेर। अब यो पालक मजाले भुटेको छ, यसमै हालेर एकछिन 2-3 मिनट मजाले भुट्ने साथीहरू। अब यसलाई मजाले चलाउनु पर्छ। यसमाथि म तातो पानी हालेर एकछिन पकाउँछु अनि माथिबाट पनिर हाल्छु एकछिनमा। यसमा मैले केही पनि गरेको छैन साथीहरू। साइडमा म ब्रोकली पनि पकाउँदैछु। यसलाई एकछिन भुटेँ, मैले अलिकति पनिर हाल्दै यसमा। अब मैले पानी, तातो पानी हाल्नुहोस् होला, उमालेको पानी हालेर एकछिन कति उसमा पकाउने, एकछिन 5 मिनट पकाउनु होला छोपेर मजाले। अहिले मैले यसमा झार्नको लागि हालेको छु घिउ, लसुन कुराएको छु थोरै।
लसुन तोरी हालिसकेपछि यसलाई मजाले फ्राई गर्नुहोला र अन्तिममा पालक पनिरमा हालिदिनु।